So good morning. आज चाहिँ J3 from GD. अब चाहिँ होटल ग्राभिलामा गएर यसो ब्रेकफास्ट गरिन्छ होइन। अहिले चाहिँ 8:30 बज्यो, 9 बजीसम्म ब्रेकफास्ट, अनि त्यसपछि रेडी भएर निस्किहाल्ने भन्ने कुरा छ होइन। हिजो बवाल पानी परिरहेको थियो, आज पानी परिरहेको छैन। सो let's see के हुन्छ बाटोमा। पुरा हुन्छ नि कस्तो थकित पारो भइरहेछ। अब पहिला पेट पूजा गरौँ अनि रेला हान्नुपर्छ। I think अगाडिको भ्लगहरू पनि राम्रो लाग्यो होला होइन। अझै निद्रामै छु यार, आँखा खुलेकै छैन। तनाव। Time for breakfast. Crepes. Satish दाई। के चाहिँ त्यो चाहिँ के हो?
कोदो।
ए कोदो कडा ठिकै छ। Let's have fun. टुट परो। Bicycle side and welcome back to my YouTube channel. आज चाहिँ थर्ड डे हो एन्ड अहिले चाहिँ म एकैछिनको लागि HJ 250 चलाउँदैछु होइन। यसको हुन्छ नि अरू बाइकसँग कम्पेयर गर्दाखेरि ब्रेकिङ बवाल एन्ड क्लच पनि बवाल। क्लच है क्लच, किनभने यो तल जान्छ यता आउँछ माथि जान्छ, जता पनि लड्यो भने पनि भाँचिँदैन है, बवाल कुरा। मोटारमा चाहिँ यो बाइक एकदम बेस्ट छ होइन। डट त चलाएको छैन किनभने डटभन्दा मोटा ठिक लाग्छ। एन्ड यो बाइक चाहिँ त्यस्तो अग्लो छैन क्या, लाइक नर्मल्ली पनि मैले मजाले भ्याउन सक्छु है। भनिदिइहालौँ क्लचको है, मेन एट्र्याक्टिभ कुरा भनेकै हो, तल जान्छ यता माथि माथि। तर I think यो आफ्टर मार्केटवाला हो जस्तो लाग्यो होइन। यो बाइकमा पनि पाउन पनि सकिन्छ होला, अर if यो भएन भने you have to buy. यो हाल्नुभयो भने चाहिँ महाकसम बवाल हुन्छ है। अनि यो हेर्दाखेरि चाहिँ अलिअलि अब हिजो अस्ति मैले पोस्ट हालेको थिएँ नि त इन्स्टाग्राममा स्टोरीहरू, त्यो हेर्दाखेरि चाहिँ कतिजनाले चाहिँ केटिएमको कपी भन्नुभएको थियो। लुक्स अलिअलि त्यस्तै छ, तर GR7 RM सारएम सब मिक्स छ क्या यो बाइकमा। साउन्ड पनि दामी छ, मैले बाटोमा रोक्न सक्छु कि सक्दिनँ? ए मजाले। दामी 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 सुहायो, मजाले भ्याउँछ। डट चाहिँ अलिकति अग्लो छ एन्ड यसले गर्दा चाहिँ मलाई गाह्रो हुन्छ किनभने यहाँ राख्ने पानी छैन नि त। तर डटभन्दा मोटा राम्रो लाग्यो होइन मलाई चाहिँ, डटभन्दा मोटा राम्रो लाग्यो लाग्न चाहिँ। अब धेरैचोटि यो अफरोड चलाएँ नि त यो क्रस फायरमा, आकाशमा हुन्छ नि आफ्नो बाइकमा पुरा क्रस फायर जस्तो सम्झेर चलाउँदै होइन, तर म रङ भइरहेको रहेछ क्या। अब कहाँ त्यो नेकेड स्पोर्ट्सलाई डटसँग कम्पेयर गरेर हुन्छ, अफरोडमा त्यस्तो कुदाउँदा पनि फिलै आएन क्या, त्यस्तो भन्नाले त्यस्तो गाह्रो फिल भएन चलाउनु पनि। अलिक इन्ट्रेक्सन गर्न पाएन किनभने अब सबजना कुदाएपछि आफूले पनि कुदाउनु पऱ्यो। अब स्पिड चलाउँदाखेरि त्यही हो होइन पारा, अन्त स्पिड चलाउँदाखेरि अब त्यो अब आफ्नो बाइक चलाउँदाखेरि त छ नि त, त्यो एकदमै एक्सपिरियन्स भइसक्यो नि त त्यो बाइकमा चाहिँ। यसमा नभएर चाहिँ अब कर्नरिङमा अब हाम्रो ब्रेक हाने जस्तो यिनीहरूको ब्रेक हुँदैन होइन, त्यही भएर अलिकति फरक पर्दो रहेछ। त्यही भएर मलाई अलिअलि गाह्रो भइरहेको थियो सुरुमा, त अहिले त बवाल युज टु भइसक्यो। अहिले जस्तो बाटो भने त्यस्तैमा लगिदिन्छु। अब हामी निस्किन्छौँ अनि अब बाटोमा कति मिल्यो भने फोटोसोटो अलि एक्स्ट्रा भिडियो गरौँला। तर I think यो क्रस फायर चलाएको मात्रै भिडियो भए पनि हजुरले मन पराइदिनुहुन्छ होला। सो अब फेरि राइडमा भेटौँला। HG 250 पुनः मोटार दामी दामी ग्याङै ग्याङ सबजना पहिला नि आज त हिँडिसक्यो है त। सो जिरीमा पनि एकदमै आउने ठुलो इच्छा थियो होइन। लास्ट टाइम एक वर्ष अगाडि चाहिँ हामी कालिन्चोकबाट उता रामेछाप गयो होइन, त्यति बेला जिरी जाने पनि प्लान थियो है। तर अब अलिकति त्यति बेला मिलेन, तर फाइनल्ली आज चाहिँ मिल्यो। एकदमै ह्याप्पी ह्याप्पी। ओ ऱ्याम हान्यो नि त, हुइली हान है हुइली। This is Jiri बजार है। रोक्दाखेरि यसरी रोक्नुपर्छ। हाम्रो सुशील दाई, हेलो गरिदिनु सुशील दाई, आम पाइँदैन दाई। हिलोमा चलाउनुको यो डर्ट बाइक त्यो मजा आउँछ यार, त्यहीमा क्रस फायर, त्यहीमा GS7। अब दाई सही हो।
Waking up and no, wasting time is all I do.
बवाल
But now when I'm with you, so much time, nothing to do.
दामी दामी। On fire!
I'm dropping you text now. You said you want me when it's dark. Being with you just feels right. Said we could meet it when it's dark. Yeah, slow down. Sun's about to go down.
Let's go, let's go.
So what you doing tonight? It's everything I can't think of. Waking up and no, wasting time is all I do.
Yo, Robbie is on fire.
But now when I'm with you, so much time, nothing to do. I'm dropping you text now.
दामी दामी, मलाई झुकाइदिएला।
You said you want me when it's dark. Being with you just feels right. Said we could meet it when it's dark. Yeah, I'm really being honest. Want this to last.
One
Said you wanted honest. I'm giving you my hand.
कहाँ रोकेको?
I'm dropping you text now. You said you want me when it's dark. Being with you just feels right. Said we could meet it when it's dark. Yeah.
So finally we are at यो जङ्सनमा होइन। अब यहाँबाट चाहिँ सिन्धुली, यताबाट तामाकोसी हुँदै चरीकोट। हजुर पर हो।
दामी छ भ्यू, दामी छ है बवाल। यो बाटो म पहिला पनि हिँडिसकेँ होइन, अब यो पालि चाहिँ कस्तो छ त्यो थाहा छैन। सो अहिले चाहिँ ठ्याक्कै यो जिरी र मन्थली छुट्टिने बाटोमा छौँ होइन, ठ्याक्कै जङ्सनमा। अनि पछाडि गब्बरको बाइक चाहिँ अलिकति पङ्चर भयो, त्यही भएर अलिकति तनाव, तर नतनाव, सब सामानहरू छ। अब यहाँ खोलिन्छ, अनि त्यसपछि यता हुँदै अब चौरीकोटमा गएर खाना खान्छौँ। So keep watching the vlog and keep enjoy, please do share, subscribe होइन, त्यही हो रमाइलो। धुलो लागेको छ यार। के छ दाइ, कस्तो भइरहेछ राइड? के छ bike raps?
A few moments later.
So गब्बरको bike पनि रेडी भयो, धेरै टाइम लाग्यो। अगाडि एप्पल गाडीहरू सब गइसक्यो, अब चाहिँ हामी जाने। भयो, let's go. अब फेरि तुफान जानुपर्छ, किनभने हामीलाई ढिलो भइसक्यो होइन, हिँड्ने 2 बजिसक्यो, अझ 2-3 बजीतिर उता 4 बजी त्यहाँबाट हिँड्यो भने त आमामा राति नै पुगिन्छ यार।
Said that you moved on. Where did I go wrong? I tried to make you stay, but I guess my love wasn't enough. Was it me or was it you, love? 'Cause I'm dying to know. Why do you wanna end? Was it real or just pretend? Tell me why do you wanna end? Was he really just a friend? No sign of you at all. Just pictures on these walls, reminding me of how you threw away all that we've gone through. Was it all just
अरूहरू यस्तै बाइक आएको देख्नु भएको छ माथि? ल चौरीकोटबाट चलिन्छ होइन। ऊ चाहिँ अनिमेश, इन्स्टाग्राममा चाहिँ जेनेसिस छ, ऊ 5 वर्षको हुँदाखेरि जेनेसिस लेखेको अरे, त्यसपछि बल्ल जेनेसिसले नाम चोर्यो जस्तो है। रोयल्टी माग्नु पऱ्यो नि त ब्रो, रोयल्टी माग्नु पऱ्यो नि त, तिम्रो नाम लेखेको सट्टा cash cash. Let's go. Let's go, let's go.
होइन, यताबाट गइरहेको थियो GR7 बाइकै, क्रस फायरकै बाइक होइन। अनि त्यसपछि खै ब्यालेन्स नभएर खसेछ क्या माथिबाट ठ्याक्क, धन्न रुखसुखले बचाएछ है, केटाकेटी थियो, कसैलाई केही भएन। अनि ठ्याक्क अब क्रस फायर हामी टिम आइरहेको छ नि त, त्यही भएर अनि उनीहरूलाई हेल्प गर्दैछौँ। हामी सब तल गएर एकछिन कुर्ने। सो एक्लै हुँदाखेरि जस्तो पाए त्यस्तैमा चलाउनु पनि हुँदैन होइन, डबलमा पनि चलाउनु हुँदैन। त्यही भएर आफ्नो लिमिट हुन्छ नि, आफूले कतिसम्म कुदाउन सक्छु, कतिसम्म आफ्नो ब्रेकिङको क्यापासिटी छ होइन। अब जति स्पिड गए पनि झ्याप्पै ब्रेक हान्न सक्छु भन्ने it's okay होइन, तर if control गर्न सक्नु हुँदैन चाहिँ प्लिज स्पिडमा नचलाइदिनु होला, प्लिज प्लिज प्लिज। अब अर्को बाइकले जित्यो भन्दैमा यहीँ कुदाउने होइन नि त, आफूसँग if you're capable then only do that के। यस्तो यस्तो देखेपछि नराम्रो पनि लाग्छ, आफूलाई पनि डर लाग्छ। त्यही भएर अलवेज राइड सेफ। र त्यही भएर म जहिले भन्छु कि राइड सेफ राइड हार्ड, सुरुमा सेफ्टी कम फर्स्ट नि त होइन, त्यही भएर राइड सेफ के, राइड सेफ सेफली बल कुदाउनु क्या, त्यो हो क्या यो राइड सेफ राइड हार्डको मोटो। मान्छेहरूले चाहिँ राइड हार्ड राइड सेफ भन्छ नि होइन, अब स्पिडमै कुदाउने राइड हार्डै गर्ने भए त त्यो सेफ भएन नि त। त्यही भएर राइड सेफ, पहिला आफ्नो सेफली राइड हार्ड गर्नु क्या। सो गाइज अहिले चाहिँ रातिको 11 बजिरहेको छ एन्ड बल्ल बल्ल घर आइपुग्यो। घर आउने बित्तिकै दिदीले उता हुन्छ नि, म बनेपामा खाना हो कि अब खाजा भनौँ, खाजा साइड खाइरहेको थियो, दिदीले फोन गर्नुभएको थियो। अनि त्यसपछि भाइ अब कोरोना लागिसक्यो, अब कहीँ निस्किने होइन यताउता अरे होइन, ठिकै छ, अब कोरोना पनि लाग्दैछ। सो अब भ्लग आउँछ आउँदैन त थाहा छैन, अब बिस्तारै हेरौँ होइन। सो जिरीको भ्लग चाहिँ यति नै थियो, hope you enjoy. So as usual ride safe ride hard, see you guys in next vlog. Till then bye bye and stay safe. Thank you.